Happy Lakshmi Puja and happy Tihar.
Happy Lakshmi Puja and happy Tihar everyone.
Okay, let's go.
We are enjoying the festival.
Hey! So hello guys, day 2 Kukur Tihar plus Lakshmi Puja. So आज चाहिँ बजार पनि हो। So we are going to buy something, fruits, candles and some flowers for decoration. हैन, अलिअलि यसो आज लक्ष्मी भित्राउनु पर्यो, त्यसको लागि केही सरसामानहरू जोडजाडको लागि हाम्रो आफ्नै घर छेउको बजारमा जाँदैछौँ। Me and my assistant. So let's go.
Personal assistant.
She is my personal assistant for lifetime. Lifetime नै होला। Okay. हामी बत्ती किन्दैछौँ।
250 मागेको गाइस दिँदै दिँदैनन्।
ओके, बजारबाट किनमेल सकिसकेपछि घर फर्किएर मुख्य गेटमा यसो डेकोरेसन गर्नु पर्यो फुलमालाले भनेर म चाहिँ फुल झुन्डाउँदैछु है त गाइज। फुल झुन्डाइसकेपछि अब रङ्गोली बनाउने पालो है त गाइज। ओके, आज लक्ष्मी पूजाको दिन रङ्गोली बनाउने कार्यक्रम हुँदैछ हाम्रो बुढियाको। सुरुमा यहाँ कुचो लगाउने कार्यक्रम भइसक्यो। लक्ष्मी पूजा र कुकुर तिहार सँगसँगै परेछ, तर कुकुर तिहार बिहान सिद्धिसक्यो। And we are ready to set for rangoli and for Lakshmi Puja हैन। लक्ष्मी भिडाउन लागि घरमालिक र बुहारी सरसल्लाह गर्दैछन्। And here is me filming and this is the view. आज सोमबार तरहरा बिहिबारे बजार पोत्ने कार्यक्रम सुरु भइसकेको छ। मिसेस पुरी
माटो पुगेन, माटो लिन गएको भित्र छ।
माटो पुगेन? ल यस्तो छ ताल, माटो पुगेन अरे मम्मी, तपाईँको भनाइ के छ यसमा? सोमबारको बजारको भिडभाड बढ्ने क्रम जारी छ। This is called अव्यवस्थित बजार। लिपलाप कार्यक्रम माटो नपुगेको हुँदा पूर्ण माटो ल्याएर लिप्ने कार्यक्रम सुरु हुँदैछ। अलि अलि अझै बढाएर हान्नु पर्ला हौ, थोरै क्या, अझै स्पेस क्या, अझै ठुलो स्पेस बनाउनु पर्ला क्या। आज लक्ष्मी पूजा राम्रोसँग लक्ष्मी भित्राउनु पर्यो गाइज होइन। रङ्गोली सङ्गोली बनाउनु पर्यो, सङ्गोली चाहिँ थाहा छैन, रङ्गोली चाहिँ बनाउनु पर्यो। This is the first stage, रातो माटो लिप्ने कार्यक्रम। मेरो काम भनेको चाहिँ फिल्मिङ गर्ने हो, किनकि आजको मेन भनेको हाम्रो बुढिया हुनुहुन्छ। ओके, now starting के अरे यो के अरे रङ्गोलीको स्केच होइन यो चाहिँ, ए रङ्गोली के अरे रङ्गोलीको स्केच भान्जीले सिकाउने माइजूले बनाउने भइरहेछ यहाँ गाइज। चलो गाइज, my बुढिया डुइङ this. यत्तिको बनेको छ है त गाइज, राम्रै बन्दैछ।
कस्तो छ गाइस?
यो फाइनल हो?
अब यता अरू बनाउने फाइनल होइन यो।
Okay, this is not final but going good होइन। म चाहिँ बत्ती झुन्डाउँदैछु गाइज होइन। बत्ती झुन्डाउँदा झुन्डाउँदा पसिनै पसिना भएको छु। हाम्रो घरमा चाहिँ बत्ती झुन्डिँदैछ। ओके, अहिलेलाई चाहिँ घर साँझ साँझ पऱ्यो नि, बत्ती बल्दा यस्तो देखिएको छ होइन। सो अहिले अँध्यारोमा बबाल देखिन्छ। म चाहिँ बत्ती झुन्डाएर पसिनै पसिना भए पनि my wife doing solo rangoli अहिले यत्तिको भएको छ। अहिले एकछिनमा बवाल हुन्छ होला, मेबी है, फेरि फाइनल मैले हेरिसकेको छुइनँ। एन्ड घर मालिक यहाँ हुनुहुन्छ, हल्का फुल च्यात्दै हुनुहुन्छ। के को लागि फुल च्यात्दै म पनि भनिदिनु त। ओके, मालिकले चाहिँ फुल वरिपरि लाग्ने अरे। सो अहिले चाहिँ फाइनल्ली my बुढिया डुइङ मच बेटर होइन।
गाइजहरू, हाम्रो बुढीले चाहिँ यहाँ दियो बनाउनु भएको छ। This is दियोको image and doing more स्वस्तिक चिन्ह अल्सो। This is दियो रे, दियो रे होइन, दियो नै हो। अब के भन्छ, स्वस्तिक चिन्ह होइन? ओके, यहाँ स्वस्तिक पनि बन्दैछ है। साँझ साँझ पर्दैछ, रात परेपछि बबाल देखिन्छ है गाइज। आज लक्ष्मी पूजा, इटहरी बिच तरहरा बजार, रात परेपछिको, ए रात होइन, यो साँझ परेपछिको माहौल। सबले घरमा बत्तीहरू बाल्दै गरेको अवस्था छ है। सबको घर बल्न थालिसक्यो। Okay guys, this is the final look. This is rangoli and with diyo and swastik चिन्ह।
This is
This is art and this is artist.
and the artist is here.
Okay, खोइ त फुल हालेको, फुल फुल, ल फुल हालौँ साइड साइडमा फुल। अब चाहिँ गाइज फुल हाल्दै गरेको अवस्था, हाल्दै होइन, यता हालेर पनि सिद्धिएको अवस्था हो होइन। हाम्रो रङ्गोली यस्तो देखिएको छ। रङ्गोली बनाउने चाहिँ उहाँ हुनुहुन्छ मिसेस जमान सिंह पुरीको कान्छी नातिनी रेजिना गिरी,
नातिनी बुहारी।
नातिनी बुहारी। नाति कान्छा चाहिँ म रे। ओके, अब सुरुवात भनेको रङ्गोलीमा पूजा गर्ने हुन्छ। Regina, my wife and my भान्जी रङ्गोलीमा पूजा गर्नको लागि लागिरहनु भएको छ। त्यसपछि हाम्रो लक्ष्मी पूजा पनि बिस्तारै बिस्तारै सुरुवात हुँदैछ है त guys. Okay, this is my house, दामी लाइटिङ छ होइन। And my wife and भान्जी डुइङ पूजा इन रङ्गोली। ओके, अब चाहिँ रङ्गोली बनाइसकेपछि दियो बत्ती बालेर रङ्गोलीमा पूजा गरेर अब चाहिँ अगाडि पछाडि सबैतिर दियो बत्ती राख्ने प्रोग्राम छ है त गाइज। अब चाहिँ पूजा सकिएर मोमबत्ती दियोलाई टक्क यहाँनिर लाइन लाएर राख्ने कार्यक्रम हुँदैछ है त गाइज। अहिले अलिक पातलो छ, अब बाक्लो बाक्लो हुँदै राखिन्छ है। रङ्गोली पूजा गरिसकेर दियो बत्ती बालिसकेर अब लक्ष्मी पूजा गर्नेतर्फ है त गाइज। अब चाहिँ लक्ष्मी पूजा गर्नुपर्छ र एकछिनमा पटका सटेका पड्काएर एकछिन रमाइलो पनि गर्नुपर्छ है त गाइज।
सो आज लक्ष्मी पूजा, लक्ष्मी भित्राउने दिन। एक लक्ष्मीलाई अर्को लक्ष्मीले पुज्दै गरेको अवस्थामा म नारायण यहाँ बसेर भिडियो खिच्दैछु। ओम नमः शिवाय नमः। गल्ती भए माफ पाऊँ। हे लक्ष्मी देवी, धनको प्रसाद होस्, सुख शान्ति छाओस्, मनमा शान्ति होस्, समृद्धि होस्, सबभन्दा ठुलो कुरो स्वस्थ रहौँ, जिन्दगी यसै चिलमा बितिहाल्छ। ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। श्री गणेशाय नमः। लक्ष्मी माता।
ज्ञानी हुनु, सधैँभरि माला आउनु। के माने।
ओके गाइस, हामी चाहिँ अब झिलिमिली तिहार मनाउँदैछौँ होइन। हामीसँग छ झिलझिली अनि यो फुर्र उड्ने खालको अनि चक्रबम। We are celebrating Tihar. Happy Lakshmi Puja and happy Tihar.
Happy Lakshmi Puja and happy Tihar everyone.
Okay, let's go.
We are enjoying the festival of light very much.
Okay, सुरुमा एउटा है त।
ल है त गाइज, अब हामीले आज लक्ष्मी पूजाको दिन सुरुमा रङ्गोली बनायौँ, रङ्गोलीलाई पूजा गऱ्यौँ, वरिपरि दियो बत्ती बाल्यौँ, बिजुली बत्ती सब काम सकेर हामीले फेरि लक्ष्मी पूजा गऱ्यौँ। लक्ष्मी पूजा गरिसकेपछि टिका पनि लगायौँ। पूजा गरिसकेपछि अब भनेको पालो पटेका पड्काउने र झिलझिले बत्ती खेल्ने हो। एक तरिकाले तिहार भनेको पटेका पड्काउने, यसलाई पनि सेलिब्रेसनको रूपमा लिइन्छ है, रमाइलो गर्ने हो। भान्जी हुनुहुन्छ, मेरो वाइफ हुनुहुन्छ र म, हामी तिनजना मिलेर एकछिन झिलझिले जलाउँछौँ, बम पड्काउँछौँ, एकछिन पटेका पड्काउँछौँ, रमाइलो गर्छौँ। अब let's go enjoy है त गाइज। यसको यो पनि एकदम रमाइलो हुन्छ है त गाइज। ओके, यहाँ एउटा ट्विस्ट छ है त गाइज। हामीले पटेका पड्काउने क्रममा होइन, मसँग चाहिँ यो एउटा डोको बम भन्ने थियो होइन, यसलाई सल्काउँदा चाहिँ एकदम रमाइलो हुन्छ क्या, फुर्र माथि जान्छ होइन। यसलाई सल्काउन अलिकति समय लाग्यो। अनि हाम्रो चाहिँ यहाँनिर के भयो भन्दा एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी टाइप भइदियो के। जस यसलाई आगो लगाएर चाहिँ सल्काएर एकदम दामी माथि आकाशमा भुरुरु जाने टाइपको हुनुपर्ने हो होइन, तर भइदियो अर्कै। ल सबभन्दा सुरुमा यो हेरौँ है त, यस्तो दामी मजाले जान्छ नि आकाशमा है, रुरुरुरुरुरुरु दामी मजा आउँछ क्या। वा, यो पटेका हुनुपर्ने र सल्किनु पर्ने चाहिँ यसरी थियो, तर यसको ठिक उल्टो भइदियो। सुरुमा चाहिँ यस्तो भयो है त गाइस।
के पटेका हो यो? रियालिटी भयो। यो पड्किने थियो यस्तो।
यो त यसरी जान्थ्यो त, पड्किरहने। तिमीले यो हाल्यौ नि त, यो त गुर्र जाने हो के।
सल्काएको पो त मैले त।
ल छोड, अब त्यसले नसल्काउ।
पोख्नु पोख्नु पोख्नु, नबाल्नु न एकछिन एकछिन, म आइडिया दिन्छु। के भएको यो?
उल्टो भयो, उल्टो उल्टो भयो क्या, उल्टो उल्टो भयो के।
अब के गर्नु त?
अब छोडिदेऊ अब। यस्तो भएको भए चाहिँ फिन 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 ए खाल्डोमा परेछ त्यसका हौ।
मैले गरिसकेको।
भान्जी समाउने।
नै भयो, हात पोलिरह अझ।